Ranking 5 most viral questions by the students.
Should I apply to multiple US universities? Yes, and the answer is yes, definitely. तपाईँले मल्टिपल युनिभर्सिटीमा एप्लाई गर्नुपर्ने हुन्छ, because if you apply to multiple universities, then पछि तपाईँको अफर स्ल्यास जुन हामी I-20 भन्छौँ, त्यो आइसकेपछि कम्पेयर गर्न सक्नुहुन्छ तपाईँले, होइन? ए भन्ने युनिभर्सिटीबाट मेरो कस्ट अफ एटेन्डेन्स यति आएको रहेछ, बी भन्ने युनिभर्सिटीमा मलाई यति स्कलरसिप दियो। त्यस कारणले गर्दाखेरि मल्टिपल युनिभर्सिटीको अप्सन ओपन राख्नुभयो भने सहज के हुँदो रहेछ, you can compare and contrast and at the end you can pick the university. र अर्को पर्सपेक्टिभबाट राम्रो के हुन्छ भन्दाखेरि भिजा अफिसरले सोध्ने क्रममा how many university apply to भन्ने क्रममा पनि तपाईँसँग मल्टिपल युनिभर्सिटीको नाम हुन्छ। अनि एउटा मात्र युनिभर्सिटी तपाईँले भन्नुभयो भिजा अफिसरलाई, then visa अफिसरको सोचाइ के हुन्छ भन्दा विद्यार्थी युएस जान खोजिरहेको थियो, कस्तो एउटै मात्र युनिभर्सिटीमा why multiple अप्सन्सले किन नराखेको होला भनेर मेबी नेगेटिभ फिडब्याक जान सक्छ। त्यस कारणले गर्दा my suggestion to you guys is definitely apply to multiple universities and get I-20 from multiple universities. Does the university's background matter for the visa? I would say yes, because तपाईँ जान लाग्नु भएको क्याटेगोरी के छ त, हामी स्टुडेन्ट भिजा भन्छौँ, F1 visa जुन भनिन्छ। स्टुडेन्ट भिजा भन्ने बित्तिकै तपाईँ पढ्नको लागि जानुभएको छ, त्यस कारणले गर्दा तपाईँले पढ्नको लागि रोज्नु भएको युनिभर्सिटीको ग्रेजुएसन रेट कस्तो छ, रिटेन्सन रेट अर्थात् तपाईँ त्यहाँ गइसके पछाडि कतिजना विद्यार्थी ट्रान्सफर गरिरहेको छन्, रिटेन्सन रेट राम्रो छ कि छैन, तपाईँको युनिभर्सिटीको स्पेसिफिक मेजरको लागि ऱ्याङ्किङ कस्तो छ भन्ने यी सबै कुराहरूलाई चाहिँ असर पार्छ। त्यस कारणले गर्दा I would definitely say that university's background matters. How much money should my sponsors have in their bank account? Very good question. अब यो क्वेसनले के सोधेको छ भन्दाखेरि मेरो प्यारेन्ट्सको अथवा मैले जो स्पोन्सर हुनुहुन्छ उहाँको खातामा कति पैसा देखाउनु पर्छ भन्दाखेरि यसको उत्तर भनेको तपाईँको युनिभर्सिटीको एक वर्षको कस्ट अफ अटेन्डेन्स लाई अफोर्ड गर्ने सक्ने गरेर देखाउनु पर्छ। एक वर्षको कस्ट अफ अटेन्डेन्समा के के पर्छ भन्दाखेरि तपाईँको एक वर्षको ट्युसन फी, एक वर्षको living cost, housing cost, fooding र तपाईँको health insurance and miscellaneous expenses जति तपाईँको I-20मा आएको हुन्छ त्यो सबै अमाउन्ट कभर गर्ने गरेर तपाईँको स्पोन्सर्सको अकाउन्टमा पैसा देखाउनु पर्ने हुन्छ। After rejection how long should I wait before reapplying? Good question. अब यसको उत्तर के रहेको छ भन्दाखेरि the scenario is different. पहिला जुन तपाईँले सुन्नुहुन्थ्यो 90 डेज कुर्नु पर्थ्यो, अहिले 90 डेज चाहिँ कुर्नु पर्दैन। लेट्स तपाईँको रिजेक्सन अप्रिल 28मा भएको छ भने मे 15मा तपाईँको फेरि इन्टरभ्यू डेट खुल्न लागेको छ भने तपाईँले इन्टरभ्यू डेट बुक गर्न पाउनुहुन्छ। तर इस्यु के रहेको छ भन्दाखेरि चाहिँ इन्टरभ्यू डेट बुक गरेर मात्र भएन, भिजा इन्टरभ्यूमा हामी अपियर भएर मात्र भएन, तपाईँले आफ्नो रिजेक्सनको रिजन बुझ्नुपर्ने हुन्छ। मेरो रिजेक्सन के आधारमा भएको थियो त? लेट्स चाहिँ तपाईँले त्यो दिन राम्रोसँग बोल्न सक्नु भएन, इपिटी पनि लो छ भने फ्याट्टै फेरि रिएप्लाई गरेर त भिजा आउनेवाला छैन। त्यस कारणले गर्दा इपिटी फेरि दिने कि होइन, प्रोफाइललाई अलिकति स्ट्रङ बनाउने कि, अब तपाईँको लो जिपिए भनेर रिजेक्सन भएको छ भने मेबी एसएटी फेरि दिने कि अथवा आफ्नो जिपिएलाई अलिकति लोबाट हाई बनाउनको लागि केही कुराहरू एड गरेर प्रोफाइल चेन्ज गरेर हामीले फेरि जाने कि भन्ने कुराहरू मध्यनजर गर्नुपर्ने हुन्छ। तपाईँको रिजेक्सन के आधारमा भएको थियो र प्रोफाइललाई मैले बिल्डअप गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू बुझ्नु भएर त्यसरी अगाडि बढ्नुभयो भने भिजा आउने चान्सेस छ। तर तपाईँले रिजेक्सन भइहाल्यो फेरि डेट बुक गर्न पाउँछु भनेर 10-15 दिन फेरि डेट बुक गरेर इन्टरभ्यूमा अपियर मात्र हुनुभयो भने चाहिँ अलिकति भिजा आउन गाह्रो हुन्छ। त्यस कारणले गर्दा the conclusion is यस, पहिला जस्तो वेट गर्नु पर्दैन, रिजेक्सन हुने बित्तिकै हामीले मजाले डेट बुक गर्न पाउँछौँ, तर डेट बुक गरेर मात्र भएन। Please consider to change your profile. Profile change गर्ने क्रममा चाहिँ तपाईँको प्रिभियस रिजेक्सन केमा भएको थियो त्यसको आधारमा सबै कुराहरू बुझेर त्यो कुराहरूलाई अपडेट गरेर बल्ल इन्टरभ्यूमा अपियर भइदिनु होला। How detail should my DS-160 be? Very good question. This very good question. तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि DS-160 भनेको चाहिँ भिजा अफिसरलाई तपाईँले इन्फर्मेसन दिने एउटा फर्म हो भनेर बुझ्न सक्नुहुन्छ, specially for non immigrant visa. र हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि युएसको इन्टरभ्यू भनेको युजली 2 देखि 3 मिनट्स हार्डली त्यतिसम्म हुन्छ। त्यस कारणले गर्दाखेरि भिजा अफिसरले सबै क्वेसनहरू यो इन्टरभ्यूको ड्युरेसनमा सोध्न सक्नुहुन्न। सो तपाईँको यो इन्फर्मेसन जाने भनेको केबाट हो त DS-160। त्यस कारणले गर्दा DS-160मा जति डिटेलमा तपाईँले इन्फर्मेसन राख्न सक्नुहुन्छ भिजा अफिसरलाई बुझ्न त्यति नै सजिलो हुन्छ। र एउटा भनाइ के छ भन्दाखेरि तपाईँले DS-160मा जसरी इन्फर्मेसन राख्नु भएको छ त्यही आधारमा तपाईँलाई क्वेसन सोध्नुहुन्छ भिजा अफिसरले, र त्यो सोधेको क्वेसनलाई चाहिँ ग्रिन स्लिपमा लाने भनेको तपाईँको काम हो। त्यस कारणले गर्दा DS-160मा विस्तृत रूपमा हामीले लेख्नुपर्ने हुन्छ र सक्नुहुन्छ भने अझ पोइन्ट नम्बर 1मा मेरो यो कुराहरू थियो, नम्बर 2मा यो कुराहरू गरेको थिएँ, ग्यापमा मैले यस्तो गरेको थिएँ भनेर सबै कुरा खुलाएर डिटेल रूपमा लेखिदिनु होला। सो DS-160मा आन्सर भनेको डिटेलमा लेख्नै पर्ने हुन्छ।